सबैलाई नमस्कार। आज हामी नेपाल राष्ट्र बैंक, कृषि विकास बैंक, राष्ट्रिय वाणिज्य बैंक र नेपाल बैंक लिमिटेडमा धेरै नै सोध्ने गरेको प्रश्न टिप्पणी लेखनको केही कुराहरू पढ्न गइरहेका छौँ। जस्तो कि टिप्पणी लेखन भन्ने बित्तिकै यो सङ्गठनको आन्तरिक निर्णय प्रक्रियाको महत्त्वपूर्ण औजारको रूपमा हामी लिन्छौँ है। यसमा बुझ्नुपर्ने एउटा महत्त्वपूर्ण कुरा चाहिँ यो आन्तरिक नियन्त्रण, आन्तरिक कार्य सञ्चालनमा, कार्यालय व्यवस्थापनको आन्तरिक कार्य सञ्चालनमा सहभागितामूलक निर्णय प्रक्रियाका लागि प्रयोग गरिने सबैभन्दा महत्त्वपूर्ण कागजात हो। यो कागजात दुई वा सोभन्दा बढी तहहरूमा तल्लो तहले राय परामर्श माथिल्लो तहमा पुर्याउने र माथिल्लो तहले त्यसैमा निर्णय गर्ने र त्यो निर्णय तल्लो तहले कार्यान्वयन गर्नका लागि टिप्पणी उठान गर्ने र टिप्पणीको प्रयोग गरिन्छ। त्यही भएर टिप्पणी लेखन भन्ने बित्तिकै यो अब यहाँ हामीले स्क्रिनमा पनि तपाईँले देख्न सक्नुहुन्छ, कार्यालयको नियमित एवं आकस्मिक कार्य सञ्चालनको क्रममा लिइने निर्णय निर्माणमा है, सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ निर्णय निर्माणमा सङ्गठनको पदसोपानमा रहेका दुई वा सोभन्दा बढी तहहरूबीच सामूहिक रूपमा, एकल पनि होइन, सामूहिक रूपमा संलग्न भई प्रचलित कानुन तथा नीतिगत आधारमा, कानुनलाई टेकेर वा नीतिगत आधारमा निर्णय लिन प्रयोग गरिने महत्त्वपूर्ण औजारलाई टिप्पणी लेखन भनिन्छ। त्यही भएर टिप्पणी लेखन भनेको चाहिँ डिसिजन मेकिङको इन्स्ट्रुमेन्ट हो, जसले चाहिँ सामूहिक रूपमा सङ्गठनको पदसोपानमा रहेर तल्लो तहका कर्मचारीहरूले आफ्ना राय सुझावसहित नीतिगत, कानुनी, संस्थागत व्यवस्थाहरूको विश्लेषण गरेर माथिल्लो तह समक्ष प्रस्तुत गर्दछन् भने माथिल्लो तहले कानुनको आधारमा कुनै ऐन, नियम, कानुन, प्रक्रिया, कार्यविधि, आदेशको आधारमा निर्णयमा पुग्ने गर्दछन्। त्यही भएर यो निर्णय निर्माणको लागि सामूहिक निर्णय प्रक्रियाको महत्त्वपूर्ण अङ्गको रूपमा हामी यो टिप्पणी लेखनलाई बुझ्छौँ। यो आन्तरिक हुन्छ, एउटा कार्यालयले आन्तरिक प्रयोजनका लागि टिप्पणी तयार गरेको हुन्छ भने माथिल्लो एउटै कार्यालयको माथिल्लो तहले त्यसलाई सदर गर्ने वा बदर गर्ने वा निर्णय गर्ने वा डिसिजनको लागि प्रयोग गर्दछ। अब यसको महत्त्वको कुरा गर्दाखेरि यो सहभागितामूलक निर्णय प्रक्रियाको औजार हो। यसले प्रचलित ऐन, नियम, कानुन र कार्यविधि अनुसार विकल्पहरूको खोजी गर्छ र उत्तम विकल्पको छनौट गरी वैधानिक निर्णय निर्माण गर्दछ। यसले निर्णय निर्माणका लागि सम्पूर्ण कागजातहरूको विश्लेषण गर्दछ, जसले गर्दा अभिलेख व्यवस्थापनमा पनि प्रभावकारी हुन्छ है। अनि सहभागितामूलक निर्णय निर्माणले चाहिँ निर्णयको अपनत्व, जस्तो कि निर्णयमा तल्लो तहको सहभागिता छ भने त्यो कार्यान्वयनको बेलामा तल्लो तहले निर्णयलाई अपनत्व बोध गर्छ। यो मैले पनि गरेको निर्णय हो, त्यसलाई यसलाई मान्नुपर्छ भनेर अपनत्व बोध गर्ने भएको हुनाले कार्यान्वयनको पक्ष सबल भएर जान्छ। अनि तल्लो तहको निर्णय निर्माणको कार्यान्वयनमा प्रभावकारिता बढेर यो कार्यान्वयन पक्ष प्रभावकारी भएर जाने देखिन्छ। अब यो टिप्पणीको भागहरूको कुरा गर्दाखेरि चाहिँ एउटा संक्षिप्त परिचय, जसमा चाहिँ टिप्पणी किन लेखिन्छ, समस्या के हो, यसको संक्षिप्त पृष्ठभूमि राखिन्छ, जसले टिप्पणी किन लेखिँदैछ वा कुन सन्दर्भमा लेखिँदैछ भन्ने कुरा यसले देखाउँछ। यो चाहिँ टिप्पणीमा विशेष गरी पहिलो प्याराग्राफमा यो कुरा हुन्छ। अहिले म एउटा मोड्युल देखाउँछु, डेमोन्स्ट्रेसन, त्यसमा यो कुरा आउँछ। दोस्रो चाहिँ प्रचलित ऐन, नियम र कार्यविधिको व्यवस्था गरेको हुन्छ। यो चाहिँ टिप्पणीमा हामी तीन प्याराग्राफमा टिप्पणी लेख्ने हो भने दोस्रो प्याराग्राफमा यो कुराहरू आउँछ। टिप्पणीको मुख्य विषय समस्या समाधानका लागि प्रचलित ऐन, नियम, कानुन, कार्यविधिमा भएको व्यवस्थाहरू यसमा राखिन्छ। अर्को टिप्पणीको मूल भाग, यसलाई पनि हामी दोस्रो वा तेस्रो प्याराग्राफमा यो कुरा राख्छौँ। अनि विभागीय विश्लेषण, यो पनि दोस्रो वा तेस्रो प्याराग्राफमा आउँछ। विभागीय विश्लेषण भने जस्तो कर्जा विभागले विभागीय विश्लेषण गर्यो भने कर्जा विभागको प्रमुखले यो विभागको राय के छ त यसमा, जस्तो कि सिओ समक्ष निर्णय पेश, टिप्पणी पेश गरिँदैछ भने विभागीय निकायले चाहिँ, विभागीय प्रमुखले चाहिँ कर्जा विभागको यसमा कस्तो खालको राय छ भनेर लेख्छ। अर्को छ प्रस्तावित निर्णय, यो महत्त्वपूर्ण पक्ष छ, पार्ट छ। प्रस्तावित निर्णय भनेको चाहिँ तल्लो तह मातहतका कर्मचारीहरूले विकल्प दिने हो निर्णयकर्तालाई भने अर्को अन्तिममा निर्णय छ। निर्णय भनेको चाहिँ जो आधिकारिक व्यक्ति हो, जस्तो कि सिइओ, योभन्दा तल डिसिइओ, योभन्दा तल एसिइओ, योभन्दा तल डिजिएम छ भने डिजिएम छ भने यो डिजिएमले लेखेको टिप्पणीमा एसिओ, एसिओले डिसिओ, डिसिओले सिइओ, अनि यो सिइओले जुन निर्णय गर्छ हो यो निर्णय चाहिँ यो मैले 6 नम्बरमा भनेको निर्णय यो निर्णयकर्ताले गरेको निर्णय। अब यसमा एउटा क्वेसन हेर्नुहोस् त, जस्तो कि अब यो राष्ट्र ब्याङ्कको टिप्पणीको ढाँचा छ। यद्यपि जुन ब्याङ्कको पनि ब्याङ्कको यो माथिको ढाँचा यो नाम परिवर्तन गरेपछि त्यही ब्याङ्कको भइहाल्छ है, यसमा चिन्ता गर्नु परेन। जस्तो कि नेपाल राष्ट्र ब्याङ्कको प्रधान कार्यालयले धनगढी शाखाको अनुरोधमा 2 करोडको सोलर प्लान्ट खरिद गर्ने निर्णयको टिप्पणी लेख्नुहोस् भन्ने छ यो। अब यसको हेडिङमा माथि नेपाल राष्ट्र ब्याङ्क वा राष्ट्रिय वाणिज्य ब्याङ्क वा कृषि विकास ब्याङ्क लिमिटेड वा नेपाल ब्याङ्क लिमिटेड यसरी माथि राख्नु पर्यो। अनि यहाँ शाखाको नाम हो, प्रधान कार्यालय सामान्य सेवा विभाग हो यो। विषय सोलर प्लान्ट खरिद सम्बन्धमा भन्यो। अनि टिप्पणी र आदेश भनेर यता मार्जिन यता 1 इन्च लेख्नुपर्छ, यता 0.5 इन्च छोड्नुपर्छ मार्जिन। अनि यसबाट कसले कसलाई टिप्पणी लेख्ने हो, जस्तो कि यो टिप्पणीमा के छ भने निर्देशकबाट कार्यकारी निर्देशकमा है, कार्यकारी निर्देशकबाट डेपुटी गभर्नरमा, अनि डेपुटी गभर्नरबाट गभर्नरमा यसरी गएको छ यो टिप्पणी। निर्णय गभर्नरले गरेको छ, उठान गरेको निर्देशकले छ। अब यो निर्देशकले लेख्दै गरेको विषय हो, यो पहिलोमा लेख्ने चाहिँ निर्देशक हो। यो निर्देशकले कसलाई भन्दा कार्यकारी निर्देशकलाई। त्यही भएर यहाँ सम्बोधन पनि कसलाई गर्यो त भन्दा श्रीमान कार्यकारी निर्देशकज्यू, यसले यसलाई सम्बोधन गर्नु पर्यो नि त, निर्देशकले कार्यकारी निर्देशकलाई। अब पहिलो प्याराग्राफमा किन टिप्पणी लेखिँदैछ भन्ने परिचय, जस्तो कि धनगढी शाखाको पत्र सङ्ख्या, चलानी नम्बर, मिति यतिको पत्रबाट सोलर प्लान्ट खरिद अनुरोध भई लेखिआएको पत्रलाई कार्यान्वयन प्रक्रियामा अगाडि बढाउन प्रस्तुत टिप्पणी लेखिँदैछ भनेर चाहिँ इन्ट्रोडक्सन लेख्यो सुरुमा है। अब दोस्रो प्याराग्राफमा चाहिँ सोलर प्लान्ट किन्न ठिक छ कि छैन, सोलर प्लान्ट किन्यो भने के फाइदा हुन्छ, सोलर प्लान्ट किन्नलाई के चुनौती छ, यो सबै कुरा दोस्रो प्याराग्राफमा छ। नीतिगत व्यवस्था, कानुनी व्यवस्था है, अनि त्यो लेख्न किन्न ठिक छ कि छैन, यो सबै कुरा चाहिँ दोस्रो प्याराग्राफमा आउँछ, सेकेन्ड प्याराग्राफमा। जस्तो कि धनगढी कार्यालयमा रहेको जेनेरेटर जीर्ण अवस्थामा रहेको र अर्को जेनेरेटर वा वैकल्पिक स्रोतको व्यवस्था गर्नुपर्ने भनी माथि उल्लेखित पत्रमा लेखिआएको छ। कार्यालयको उत्तरपत्र अनुसार धनगढी कार्यालयमा सोलर प्लान्टको सम्भाव्यता अध्ययनबाट मितव्ययिता, सान्दर्भिकता, कार्यदक्षताका आधारमा जेनेरेटरभन्दा सोलर प्लान्टले वार्षिक 2 लाख बचत हुने देखिन्छ भनेपछि किन्दाखेरिको फाइदा यहाँ लेखियो क्या। अनि यसको सञ्चालन लागत समेत न्यून पर्ने र प्रशस्त सौर्य ऊर्जा रहने भएकाले सोलर प्लान्ट स्थापना गर्न आवश्यक छ भनेर लेखियो। यसरी हामीले अब यहाँ यो यसका लागि कानुन चाहिँ नेपाल राष्ट्र ब्याङ्कको खरिद विनियमावली 71, खरिद ऐन 63, सार्वजनिक खरिद नियमावली 64 भनेर यसरी ऐन नियमको पनि कुरा राख्यौँ। अनि अर्कोमा चाहिँ अन्तिममा चाहिँ खरिद गर्नका लागि यो गभर्नरज्यू समक्ष पेश गर्दछु भनेर यहाँ त्यो लेखियो। अब कार्यकारी निर्देशकले कसलाई पेश गर्छ भन्दाखेरि यसले डेपुटी गभर्नरलाई पेश गर्छ। अब डेपुटी गभर्नरलाई यहाँ सम्बोधन गर्नु पर्यो है। यहाँ सम्बोधन श्रीमान डेपुटी गभर्नरज्यू, प्रस्तुत विषयमा धनगढी शाखाकोले पठाएको विभागीय विश्लेषणसहित पेश गरेको छु भन्यो। यहाँ सिग्नेचर भयो। त्यस पछाडि कार्यकारी अब डेपुटी गभर्नरले कसलाई पठाउने भन्दाखेरि यसले पठाउँछ गभर्नरलाई। अब यो गभर्नरका लागि यहाँ लेखियो, श्रीमान गभर्नरज्यू, प्रस्तुत विषयमा सामान्य सेवा विभागको राय मनासिबदेखि धनगढी कार्यालयमा 2 करोडको लागत अनुमानमा लेखेको छु भन्यो। अब यहाँ गभर्नरले सदर गर्यो, यहाँ चाहिँ सदर भनेर यस्तो गर्छ। अनि यहाँ दस्तखत गर्ने भयो, दस्तखतमा डेट लेख्ने भयो, जस्तो कि 3 महिना 22 गते। अब यहाँनिर नाम लेख्छ, नाम जस्तो कि प्रदीप खतिवडा नाम लेख्यो। अनि यहाँ चाहिँ पद लेख्छ, गभर्नर भनेर पद लेख्ने भयो। र यसरी हामीले टिप्पणी लेख्न सक्छौँ। अब तपाईँले संक्षेपमा बुझ्नुपर्ने के हो भने टिप्पणी भनेको सहभागितामूलक निर्णय प्रक्रियाको औजार हो, जसले दुई वा सोभन्दा बढी पदसोपानमा रहेका कर्मचारीहरू बीचमा तल्लो तहले सम्पूर्ण विषयवस्तु उठान गरेर माथिल्लो तहमा पेश गर्ने र माथिल्लो तहले सम्पूर्ण विषयवस्तु कानुनी नीतिगत प्रक्रियाको आधारमा टिप्पणी सदर गर्ने वा बदर गर्ने कार्य गर्दछ, जसको कार्यान्वयन मातहतको निकाय तल्लो कर्मचारीहरूले यसको कार्यान्वयन गर्दछन्। यो आन्तरिक निर्णय प्रक्रियाको औजार हो, जसमा संलग्न कागजातहरू सम्पूर्ण प्रमाण एउटै फाइलमा राखिने भएको हुनाले अभिलेख व्यवस्थापनमा पनि सहज हुने गर्दछ। हस् त, म प्रदीप खतिवडा, हामीले आज टिप्पणीको यति नै पढ्यौँ। म अरू अरू विषयहरू पनि ब्याङ्कको अरू अरू यो राष्ट्र ब्याङ्क, नेपाल ब्याङ्क लिमिटेड, कृषि विकास ब्याङ्क र नेपाल ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्कको अरू विषयहरूलाई पनि यसरी नै प्रस्तुतिकरण गरेर युट्युबमा अपलोड गर्छु। यहाँहरूले त्यो हेरेर लाभान्वित हुन सक्नुहुन्छ। हस् त, धन्यवाद।